होला, मैले पनि अनुभव गरेको छु। ती आक्रमणकारीहरू कहाँबाट आउँछन्, तिनीहरूको लागि कसरी हामीले व्यवहार गर्न पर्छ र त्यसको निराकरण कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा आज हामी केही कुरा परमेश्वरको वचनबाट हेर्न गइराखेका छौँ। र त्यसैले आज हामी परमेश्वरको वचन हेर्न गइराखेका छौँ प्रेरितको पुस्तकबाट। प्रेरितको पुस्तकको 20 अध्यायमा नै छौँ हामीहरू र प्रेरितको पुस्तकको 20 अध्यायको आज 29 देखि 31 सम्म हामी हेर्न गइराखेका छौँ। र आजको वचनको भाग रहेको छ 162। अनि यो 162औं वचनको भागमा परमेश्वरले हामीलाई के सिकाउँदै हुनुहुन्छ त भन्दा विशेष आजको वचनको टपिक अथवा वचनको शीर्षक के छ त भन्दा आक्रमण गर्ने तत्त्वलाई निष्क्रिय पार्ने तरिका। मण्डलीमा आक्रमण गर्ने तत्त्वलाई निष्क्रिय पार्ने तरिका। प्रियजनहरू, ती आक्रमण गर्ने तत्त्वहरूलाई बुझ्नु, निष्क्रिय पार्ने तरिका बुझ्नुभन्दा अगाडि ती तत्त्वहरू के के हुन् भनेर, उनीहरूलाई को को हुन् भनेर हामीले चिन्नु आवश्यक पर्दछ। प्रियजनहरू, यो वचनको खण्ड हेर्दै गर्दाखेरि हामी थोरै पृष्ठभूमिमा जानु आवश्यक पर्छ। यसको ब्याकग्राउन्डमा हामीले हेर्दै गर्दाखेरि आक्रमण गर्ने तत्त्वहरूको बारेमा कसले कसलाई किन कहाँ बतायो, कसले कसलाई किन र कहाँ बतायो भन्ने कुराहरू हामी हेर्नु पर्दछ। त्यसको लागि हामीले 61 भागमा हामीले गएर हेऱ्यौँ भने, अर्थात् 28 पदमा गएर हामीले हेऱ्यौँ भने त्यहाँबाट अर्थात् 160बाट नै हामीले हेर्न सक्छौँ। 160 भाग नम्बर 160 अथवा यो पुस्तकको 20 अध्यायको 26 देखि 27 सम्म पनि हामी हेर्न सक्छौँ। त्यहाँनिर भनिएको छ पावलले चाहिँ कसलाई भनिरहेछ? पावलले एफिससका एल्डरहरूलाई मिलेटसमा बोलाएर, पावल त्रोआसबाट यरूशलेममा जाने क्रममा, ऊ यरूशलेममा जाने क्रममा एफिससमा जान नसकेको कारणले मिलेटसमा नै ती अगुवाहरूलाई बोलाएर यो कुरा बताइराखेको छ। कुन मुडमा बताइराखेको छ त? पावलले यो बताउँदा कुन मुड छ त उसको, कुन उसको भावना छ, हृदयमा के कुरा खेलिराखेको छ, मनमा के कुरा खेलिराखेको छ त, यो कुरा पनि हामीले बुझ्न जरुरी छ। प्रियजनहरू, यो कुरा भन्दै गर्दा ती मिलेटसमा एफिससका मानिसहरूलाई मिलेटसमा बोलाएर त्यहाँ के भनेदेखि आफ्नो विदाईको समयमा बताएको अवस्थामा पावलको विचार कस्तो छ भने, अब मेरो यो एफिससका मानिसहरूलाई भेट्ने, मिलेटसमा आउने, यो एरियामा सुसमाचार सुनाउने काम यी मानिसहरूलाई मेरो अन्तिम हो। अबदेखि यी मानिसहरूले मेरो अनुहार देख्ने छैनन्। मेरो अनुहार किन देख्ने छैनन् त भन्दाखेरि अब मलाई यरूशलेमतिर जाँदै गर्दा अबको मेरो जिन्दगीमा मलाई साङ्ला र सङ्कटहरूले मलाई पर्खिराखेका छन्। साङ्ला र सङ्कटहरूमा म पर्नेवाला छु अनि त्यो साङ्ला र सङ्कटहरूको अन्त्य हुँदै गर्दा मेरो जीवन पनि अन्त्य हुनेछ। किनभने ऊ पावल एउटा के हो त भन्दा भविष्यवक्ता पनि हो। पावल एउटा के हो त प्रचारक पनि हो, पास्टर पनि हो, प्रिचर पनि हो, टिचर पनि हो, ट्रेनर पनि हो। प्रियजनहरू, एउटा प्रभु येशूको पाइला पछ्याउने एउटा असल सेवक हो। खराब सेवकबाट असल सेवक भएर परिवर्तित भएको सेवक हो प्रियजनहरू। त्यस कारणले गर्दा ऊ सावल राजाको नामबाट पावल एकदम निम्न स्तरको नाम परिवर्तित भएको व्यक्ति हो प्रियजनहरू। त्यसकारण उसलाई थाहा छ कि यो अवस्थामा उसले भनिराखेको छ कि तपाईँहरू सबैजना के हो त निर्दोषको घोषणा आफूले आफूलाई गर्नुपर्छ भनेर पनि भनिराखेको अवस्था हामीले 160 भागमा हामीले हेरेका छौँ। त्यस्तै 162मा पावलले भनेको छ चारवटा कुराहरू तपाईँमा चारवटा कुराहरूले सावधानी हुनुपर्छ है पास्टरहरूले भनेर भनिएको पनि छ। ती चारवटा कुराहरूमा के केमा अब के केमा चाहिँ के भन्छ भने सावधानी हुनुपर्छ त भनेर एउटा चर्चको पास्टरले, एउटा चर्चको एल्डरले, एउटा चर्चलाई चाहिँ असल बनाउनु पर्छ भन्ने मानिसले चारवटा कुराहरूलाई ध्यान दिनु, सावधानी हुनु भएर चाहिँ 160 एपिसोडमा भनिएको छ। तीमध्ये सबभन्दा पहिला अवलोकन गर्नु अनि निर्देशन दिनु। त्यस्तै गरिकन अर्को कुरा के भनिएको थियो, आफ्नो जीवन उदाहरणीय बनाउनु। त्यस्तै गरिकन अर्को भनिएको थियो बगालको हेरचाह गर्नु। त्यस्तै गरेर चौथो भनिएको थियो बगालको मूल्य कस्तो हो, कति मूल्यको बगाल हो भनेर बुझ्नु। अनि यी कुराहरू चाहिँ हामीले योभन्दा अगाडि बुझेका छौँ।
यस्तो परिप्रेक्ष्यमा ऊ अहिले पावल कहाँ छ? पावल कहाँ छ? मिलेटसमा। मिलेटसमा उसले बोल्न थालेको कुरा छ। मानिसहरूलाई विदाई भाषण दिइराखेको अवस्था छ। विदाई भाषण दिइराखेको अवस्थाको विदाई भाषणको अन्तिम अवस्थामा छ। उसको मन ढुकढुक भइरहेको छ। मानिसहरूले अहिले सुन्ने मानिसहरूले सोचेका थिए हामीलाई मिलेटसमा 36 माइल टाढाबाट, यानि कि लगभग 50 किलोमिटर टाढाबाट पैदल हिँडेर मिलेटसमा भेट्नलाई पावलले किन बोलाएको होला? यो प्रश्नको उत्तर पनि उसले अहिले पाइराखेका छन् प्रियजनहरू। अनि त्यति टाढाबाट हिँडेर आउनलाई उनीहरूको ठुलो महत्त्व रहेछ भन्ने कुराहरू पाएका छन्। र पावलले तिनै मानिसहरू जो 50 किलोमिटरदेखि टाढाबाट हिँडेर आएका मानिसहरू, ती मानिसहरूलाई बताउने क्रममा अब म हुँदिनँ, मेरो अनुहार अब तपाईँहरूले देख्नु नै छैन, यो अन्तिम हो, अब म जाँदैछु। अनि एक किसिमले अलबिदा भन्ने भाषामा, अलबिदा भन्ने हिसाबमा, जस्तो मानिलिउँ कि कुनै मानिस चाहिँ के भनेदेखि मानिस चाहिँ के भने मृत्युशयमा सुतेको छ, अब यो मर्नेवाला छ भन्ने निश्चित भएको छ, उसले भन्दैछ अलबिदा, अलबिदा, सबैलाई अलबिदा। अनि मानिसहरूले सुन्दैछन् अलबिदा, रुवाबासी भएको छ, आँखाभरि आँसु भएको छ, मर्ने मान्छेमा के भनेदेखि ओछ्यानमा पल्टेको छ, अलबिदा है अलबिदा, राम्रोसँग बस्नु, म जाँदैछु मेरो घरमा भन्दै गर्दाखेरि त्यहाँका मानिसहरूलाई कस्तो अवस्था हुन्छ तपाईँले विचार गर्नुहोस्। हो त्यही अवस्थामा छ यो अहिलेको सिचुएसन, त्यही अवस्थामा छ पावल। त्यहाँ उभिएको त छ, सुतेको त छैन, तर यो अन्तिम मृत्युशैया जस्तै उसले आफूले अनुभव गरेको छ र त्यस्तै अरू सुन्ने मानिसहरूले पनि यस्तै किसिमको अनुभव गरेका छन्। यसको मतलब उस पावलले अन्तिम आफ्ना निर्देशनहरू त्यहाँ दिइराखेको छ। प्रियजनहरू, हामीले अस्ति नै डिटिएच को क्लासमा गर्दै गर्दाखेरि नयाँ नियम भनेको के हो त, न्यू टेस्टामेन्ट भनेको के हो त भन्ने बारेमा हामीले कुरा गर्दै थियौँ। न्यू टेस्टामेन्ट भनेको चाहिँ के हो त भन्दाखेरि मर्ने बेलामा बोलिएको अन्तिम शब्दहरू हुन्। अन्तिम मर्ने बेलामा बुवा अथवा मम्मी मर्नुभयो, आँट्नुभयो भनेदेखि अनि त्यसपछि छोराहरूलाई छोरीहरूलाई यस्तो काम गर्नु है भनेर मर्छन् नि, हो त्यस्तै अन्तिम शब्द हो। यो अन्तिम शब्दको घडीमा हामी आएका छौँ प्रियजनहरू। अनि यस्तो अवस्थामा उसले के भन्दैछ 162 तपाईँहरूलाई बतायो भने के बताएको कुरा, यसको अर्थ के हो त, यसका रहस्यको कुराहरू के हुन् त, उसको मुडमा भएको कुराहरू के हुन् त, उसको हृदयमा, पावलको हृदयमा भएका कुराहरू के हुन् त, आज त्यो कुराहरूले हामीलाई कसरी असर गर्नुपर्छ भन्ने बारेमा हामीले सिक्नेछौँ। त्यसकारण आजको जुन वचनको जुन शीर्षक छ, आक्रमण गर्ने तत्त्वलाई निष्क्रिय पार्नु है, म अब जाँदैछु है, तिमीहरूले आक्रमण गर्ने मानिसहरू आउनेछन् भनेर भन्दैछ। त्यसकारण आजकोमा तपाईँलाई तीनवटा पोइन्टबाट म यो कुराहरू गर्न गइराखेको छु, चर्चा परिचर्चा गर्न गइराखेको छु। प्रियजनहरू, आजको पोइन्ट पहिलो पोइन्ट रहेछ 29 पदबाट। 29 पदले यसो भन्छ, किनभने मलाई थाहा छ। कसले भन्दैछ यो? पावलले भन्दैछ। कहाँ भन्दैछ? मिलेटसमा भन्दैछ। कसलाई भन्दैछ? एफिससका एल्डरहरूलाई भन्दैछ। त्यहाँ अरू उसको साथीहरू पनि छन्। यो के भन्दैछ? कति के अवस्थामा भन्दैछ? अन्तिम, उसको अन्तिम वचनको रूपमा भन्दैछ। अब त्यसपछि उसले वचन दिन सक्ने छैन। अनि उसले पावलले भन्दैछ, किनभने मलाई थाहा छ कि म गएपछि डरलाग्दा ब्वाँसाहरू तपाईँहरूका माझमा पस्नेछन्, जसले बगाललाई बाँकी राख्ने छैनन्। हेर्नुहोस् त प्रियजनहरू, यहाँ 29 अध्याय 29 पदले के भन्दैछ भने बाह्य शक्तिको आक्रमणबाट बगाललाई जोगाउनु है। बाह्य, अब त म जाँदैछु, म गइसकेपछि बाह्य शक्तिहरू आउनेछन्, आक्रमण गर्नेछन् बगाललाई अथवा मण्डलीलाई, अनि त्यसलाई जोगाउने अथवा त्यसलाई जोगाउने जिम्मेवारी तपाईँहरूको हुनेछ भनेर पावलले ती एल्डरहरूलाई भनेका छन्। यहाँ भनिएको छ कि किनकि मलाई यो थाहा छ। के भनेको यो? किनकि मलाई यो थाहा छ भन्नुको मतलब यसको रहस्यको कुरा के छ भने प्रियजनहरू, किनकि मलाई यो थाहा छ। उसलाई के थाहा छ? उसले देखेको छ? केही पनि देखेको छैन। पावललाई परमेश्वरले मण्डलीमा आउन सक्ने बाह्य अनि बाह्य अथवा बाहिरबाट आउने येशू विरोधी शक्ति अर्थात् बाहिरी आक्रमणको बारेमा एल्डरहरूलाई सिकाउन र चेतावनी दिन निर्देशन परमेश्वरले दिइरहनु भएको छ।
परमेश्वर पावलसँग बोलिरहनु भएको छ अनि परमेश्वरको सहायताले पावलले अगमबाणी गरिरहेछ। प्रियजनहरू, किन भनिएको छ भनेदेखि आउने छन् भनिरहेको छ। मलाई थाहा छ कि म गएपछि डरलाग्दा ब्वाँसाहरू माझमा पस्ने छन् भने पसेका छैनन् अहिले, तर भोलिका दिनमा पस्ने छन्। प्रियजनहरू, म गएपछि भन्नुको रहस्यको कुरा के छ त्यो अब हामी हेर्नेछौँ। त्योभन्दा अगाडि हामी हेर्नेछौँ बाहिरको आक्रमणबाट हामी पास्टरहरूले, हामी एल्डरहरूले बाहिरको आक्रमणबाट हाम्रा बगालहरूलाई जोगाउनु असाध्यै अत्यन्त आवश्यक पर्दछ। त्यो चेतावनी नै दिएको छ पावलले, जुन असाध्यै आवश्यक छ। पावलले चेतावनी दिएको छ, महत्त्वपूर्णताका साथ चेतावनी दिएको छ, भविष्यवाणी गर्दै बताइराखेको छ आफ्नो अन्तिम भाषणमा। प्रियजनहरू, पावलले यी अगुवाहरूलाई भविष्यमा जङ्गली ब्वाँसाहरू तिनीहरू सबैको बीचमा आउनेछन् भनी चेतावनी दिएको पावललाई थाहा थियो कि पास्टर भनेको परमेश्वरका जनहरूलाई केवल खुवाउने र नेतृत्व गर्ने मात्र होइन। योभन्दा अगाडि हामीले भनेका थियौँ पास्टरहरूले के गर्नुपर्छ, प्रभु येशूले दिनुभएको आदेश अनुसार अगुवाहरूले बगाललाई खुवाउनुपर्छ अनि नेतृत्व पनि गर्नुपर्छ। तर प्रियजनहरू, त्यो मात्रै सीमित होइन के खुवाउने, वचन खुवाउने र नेतृत्व दिने काममा मात्रै पावलले पास्टरहरूको लाई सीमित हुनु हुँदैन भन्ने कुरा गरेको छ। के चाहिँ गर्नुपर्छ त भन्दा तेस्रो कुरा छ। पहिलो कुरा के छ? खुवाउनु पर्दछ। पास्टरहरूले आफ्नो बगाललाई खुवाउनु पर्दछ आत्मिक वचन। त्यस्तै गरिकन नेतृत्व दिनुपर्छ, यो गर यो नगर। त्यस्तै गरी त्यति मात्र पुग्दैन, सुरक्षा पनि दिनुपर्दछ। तेस्रो कुरा प्रियजनहरू, यो शिक्षा पावललाई कसरी थाहा भयो त? सुरक्षा पनि दिनुपर्छ भन्ने कुरा, पछि गएर चाहिँ बाहिरबाट चाहिँ के भनेदेखि मण्डलीमा आक्रमण हुन्छ भन्ने कुरा कसरी थाहा हो त? त्यो त स्पष्ट छैन। तर पनि प्रेरितको 20 को 22 देखि 23 मा भनेको अनुसारले हामीले पवित्र आत्माले अब हुन आउने दिनहरूमा के के हुनेछ भनी बताएको कारणले पवित्र आत्माले नै उसलाई यो ज्ञान दिनुभएको भन्न सकिने अवस्था रहन्छ। किनभने 22 पदमा, 20 को 22 पदमा के भनिएको छ भने पावलले भनेको छ, अब हेर्नुहोस्, म पवित्र आत्मामा बाध्य भएर यरूशलेमतिर जाँदैछु, त्यहाँ मलाई के कसो परि आउने हो सो मलाई केही थाहा जान्दिन। यति मात्र जान्दछु कि हरेक सहरमा कैद र कष्ट अथवा सङ्कट र साङ्ला म माथि परि आउनेछ भन्ने पवित्र आत्माले मलाई गवाई दिइरहनु भएको छ। यसको मतलब के हो त भन्दा पावलसँग पवित्र आत्मा हुनुहुन्छ, अर्थात् पावललाई पवित्र आत्माले अगमबाणी गर्नलाई सहायता गरिरहनु भएको छ। अर्थात् यसबाट हामी कसरी थाहा पाउँछौँ त भन्दाखेरि अब म गएपछि चाहिँ के भनेदेखि यस्ता किसिमका ब्वाँसाहरू आउनेछन्, बाहिरबाट आक्रमण हुनेछ भन्ने कुरा पावलले अगमबाणीको कुरा गरेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। त्यो अगमबाणी गरेको कारणले गर्दाखेरि अर्थात् अगमबाणी गरेको कारण होइन कि त्यो अगमबाणी अहिलेसम्म पनि मिल्दै आएको छ कि बाहिरबाट बगाललाई आक्रमण गर्ने कामहरू पनि भइरहेको छ। र त्यहाँनिर भनिएको छ बगाललाई छोड्ने छैनन् भनेर भनिएको छ, अथवा बगाललाई नछोड्ने ब्वाँसाहरू बाहिरबाट आउनेछन्। हेर्नुहोस् है, यहाँनिर कहाँबाट आउनेछन्? बाहिरबाट आउनेछन्। ती बाहिरबाट आएका को हुन्? ब्वाँसाहरू हुन्। तिनीहरूले के गर्छन्? बगाललाई क्याप्चर गर्नेछन्। क्याप्चर गरेपछि के गर्नेछन्? छोड्ने छैनन्, छोड्ने छैनन्, नछोड्ने गरी आउनेछन्। अनि यहाँ भनिएको छ म यहाँ म गएपछि अर्थात् मेरो प्रस्थानपछि भन्ने जुन उल्लेख गरिएको अर्थ छ, यो सम्भवतः पावलले म गएपछि भन्नुको रहस्यको कुरा के हो भने धेरै थियोलोजनले भन्दछ उसले मिलेटस छोडेपछि भनेको होइन, उसले मिलेटस छोडेको भनेपछि होइन, म गएपछि भनेपछि म प्रभुको घरमा गएपछि, म प्रभुको घरमा गएपछि अथवा आफ्नो पावलको मृत्युपछि भन्ने कुराहरूमा सङ्केत गरेको पाइन्छ भनेर धेरै विद्वानहरूले यसलाई भन्नुभएको छ। जसको अर्थ पावलको साँच्चै आफू निकट भविष्यमा नै साङ्ला र सङ्कटमा परिसमाप्त हुनेछु भन्ने मनमा परिसकेको अवस्था छ प्रियजनहरू। अनि उसले भनेको छ म गएपछि, कहाँ गएपछि? साङ्ला र सङ्कटभित्रबाट जाँदै गर्दा, साङ्ला र सङ्कटभित्रबाट जाँदै गर्दा मानिस के हुन्छ? अनि उसको मृत्यु हुनेछ अनि त्यही गएपछि भनेर भनिएको छ। पावलले ब्वाँसाहरू भन्नाले यहाँ शिक्षकहरू हुन्। सम्भवतः ती शिक्षकहरू त्यो बेलामा यस्ता शिक्षकहरू हुन् कि ती यहुदी क्रिस्चियनहरू हुन् जसले बगाललाई खुवाउनुको सट्टा आफूलाई खुवाउने काम गर्दछन्, साथै परमेश्वरको मण्डलीको विनाश गर्न आउँछन् भनी चेतावनी दिएका छन्। आज हामीले हेरौँ भनेदेखि प्रियजनहरू, धेरै चाहिँ के भनेदेखि मानिसहरू मण्डलीमा के गर्छन् भनेदेखि आउँदछन्, तर उनीहरूले मण्डलीलाई तहस नहस गर्ने सम्भावना बढेर जाँदछ। त्यसकारणले गर्दा मण्डलीमा बोल्न आउने, मण्डलीमा आउने जुन प्रकारका अन्तबाट आएका अगुवाहरू, बाहिरबाट आएका अगुवाहरू पनि के हुन् त भन्दा बुवासाको रूपमा आउन सक्दछन्। होसियार हुनुहोस्, बाहिरका अगुवाहरूलाई बोल्न दिनको लागि मण्डलीमा होसियार हुनुहोस्। त्यसै कारणले गर्दा राम्रोसँग बुझेर मात्रै बोल्न दिनुपर्छ। कतिपय अवस्थामा पनि मलाई पनि बोल्न नदिनुहोस्, राम्रोसँग बुझेर मात्रै दिनुहोस् है भन्छु। तपाईँलाई कन्फर्म भएपछि मात्रै दिनुहोस् है भन्छु, किनभने कन्फर्म हुँदैन। किनभने आजको जमानामा धेरै मानिसहरू आउँछन् मण्डलीमा प्रचार गर्न भएर, एकदम ठुलो पास्टर भएर आउँछन्, अनि आएपछि उनीहरूले प्रचार गर्छन्, त्यहाँको मानिसहरूलाई चिनजान गर्छन्, त्यहाँको मानिसहरूसँग गफसफ गर्छन्, अनि त्यसपछि फोन नम्बर लिन्छन्। त्यसपछि गएर चाहिँ पछि के गर्छ भनेदेखि तिनै मानिसहरूलाई को को मानिसहरू पास्टरसँग चाहिँ एन्टी भएका छन्, विरोध भएका छन्, विरोधी भएका छन्, उनीहरूलाई प्रयोग गरेर मण्डली फुटाइदिन्छन् प्रियजनहरू, फुटाइदिन्छन्। यो एकदम खतरनाक बुवासाहरू हुन् प्रियजनहरू। त्यसकारण यस्ता बुवासाहरूदेखि होसियारी हुनुपर्छ है, बाहिरबाट आएका बुवासाहरू भनेर चाहिँ के भनेदेखि भनिएको छ। यी बुवासाहरू दुष्ट हुनेछन्। कस्ता हुनेछन्? बुवासाहरू दुष्ट हुनेछन्, तर हेर्दा चाहिँ एकदम नरम बोल्नेछन्, असल जस्ता देखिनेछन्, चिटिक्क परेका हुनेछन्, सेन्टहरू दलेका हुनेछन्, तर भित्र चाहिँ के हुनेछन् त भन्दा बुवासाका जस्ता दारा हुनेछन् प्रियजनहरू, दाँत हुनेछन् तिखा तिखा। तिनीहरूले परमेश्वरका मानिसहरूको विरुद्धमा आक्रमण गर्नेछन्, तर छोड्ने छैनन्। तपाईँले विचार गर्नुहोस्, एउटा हायना भन्ने छ एउटा जनावर। त्यो हायना भन्ने जनावर चाहिँ तपाईँले के भनेदेखि यो उसमा हेर्नुहोस्, एनिमल प्लानेटमा हेर्नुहोस्, त्यहाँ गुगलमा गएर, युट्युबमा गएर हेर्नुहोस्, हायना भन्ने एउटा जनावर छ जो सानो हुन्छ, स्यालभन्दा अलिक ठुलो हुन्छ, तर चाहिँ उसले ठुलो ठुलो जनावरलाई लडाइदिन्छ, बिजोग पारेर मार्छ, बिजोगै पारेर मार्छ। कसरी बिजोग पारेर मार्छ त भन्दाखेरि के भनेदेखि पशुहरूको जो संवेदनशील अङ्गमा उनीहरूले गएर के गर्छन्, टोक्छन्, समात्छन्, छोड्दै छोड्दैन, छोड्दै छोड्दैन। त्यस्तै गरिकन घाँटीनेरीको छाला एकदम लुज हुन्छ, त्यहाँ गएर च्याप्प घाँटीलाई त्यो छाला समात्छन्, छाला च्यातिन्छ बरु उसले छोड्दैन, ऊ उता भाग्न खोज्छ जनावर, उसले यता तान्न खोज्छ, गर्दा गर्दै त्यो छाला च्यातिन्छ, उसको चाहिँ के भने संवेदनशील अङ्ग नै चुनिन्छ। अनि त्यसपछि गरेपछि त्यो लाचार भएर पशु मर्छ। अनि त्यसपछि आएर उनले भुँडीदेखि खान थाल्छ। अनि सिंहको जस्तो बाघको जस्तो हुँदैन, बाघ र सिंहले चाहिँ पहिला घाँटीमा सफोकेसन गरेर पहिला मार्छ अनि खान्छ, तर त्यो हायना भन्नेले चाहिँ के गर्छ भने अनि त्यसपछि लडाउँछ, लडाइसकेपछि के गर्छ भनेदेखि यता कोखाबाट भुँडीबाट भुँडी निकाल्न थाल्छ। ऊ ऐया ऐया भनिराखेको छ, तर भुँडी निकाल्न थाल्छ प्रियजनहरू। ठिक त्यस्तै गरिकन यस्ता गरिकन हामीहरूले भन्न सक्छौँ, यता बुवासाहरूलाई ग्रिक शब्दमा प्रयोग गरिएको छ, लुकोए अचार्निस भनेर भनिएको छ। अनि यसको अर्थ के हो त भन्दा भयानक बुवासाहरू भनेर बुझ्नु पर्दछ। जहाँ लुकोई भनेको के हो त बुवासा, अचार्निस भनेको के हो त भन्दा अनि विभत्स वा अथक वा भयानकलाई जनाउँदछ। भयानकता तपाईँले हेर्न चाहनुहुन्छ भने त्यहाँ गएर हेर्न सक्नुहुनेछ। यसको मतलब के हो त भन्दा मानिसलाई विचार गर्नुहोस्, छाला काडी काडिकन मार्ने जस्तो, घाँटीमा काट्ने होइन, मुटुमा हान्ने होइन, तर छाला काडी काडिकन मार्ने जस्तो कल्पना गर्नुहोस्, विचार गर्नुहोस्। हो त्यस्तै किसिमका बाह्य प्रकारका शक्तिहरू हुन्छन्, ती अगुवाहरू हुन्छन्, तिनीहरू आएर के गर्छन् मण्डलीमा, अनि मण्डलीका मानिसहरूलाई यो फुटाउनु हुँदैन भनेर रुन्छन्, कराउँछन् मण्डलीका मानिसहरू, पास्टरहरू पनि। अनि तर उनीहरूले छोड्दैन, अह हुँदैन, अब त्यो समातिसकेको छ, उनीहरूले छोड्दैन। भयानक किसिमका, निर्दयी किसिमका बुवासाले समातेको जस्तो, हायनाले समातेको जस्तो नष्ट नगरी छोड्दै छोड्दैनन् प्रियजनहरू। त्यसैले पावलले यहाँ भनिएको छ, म गएपछि यो हुन्छ, होसियार हुनु। यसको अर्थ एफिससका मण्डलीहरूलाई पावलले चेतावनी दिएको छ कि भयानक आक्रमण र विनाशकारी झुट्टा शिक्षकहरू चर्चमा आउनेछन्, बगालाई एक एक गरी नछोडिकन परमेश्वरको मार्गबाट विचलित बनाउनेछन् र नष्टको खाडलमा हालिदिनेछन् प्रियजनहरू। त्यस कारणले गर्दाखेरि यस्ता किसिमका मानिसहरू तत्त्वहरू हुन्छन् जो बाह्य शक्ति भन्छ त्यसलाई, बाह्य तत्त्व, भित्रको तत्त्व होइन, बाहिरको तत्त्वले आक्रमण गर्छ मण्डलीलाई, त्यसबाट जोगाउनु असाध्यै आवश्यक पर्दछ।
दोस्रो पोइन्टमा भन्दछु, 30 पदबाट दोस्रो पोइन्ट बनाएको छ। 30 पदले यसरी भन्दछ, तपाईहरुकै बीचबाट भरमाउने कुरा बोल्ने मानिसहरू उठ्नेछन्, जसले तपाईहरुलाई आफ्ना पछि, जसले चेलाहरूलाई आफ्ना पछि लैजानेछन्। प्रियजनहरू, दोस्रो पोइन्टले भन्छ आन्तरिक शक्तिको आक्रमणबाट बगाललाई जोगाउनु। अघि बाह्य शक्तिको आक्रमणबाट, अब आन्तरिक शक्तिको आक्रमणबाट जोगाउनु पर्छ भनेर चाहिँ पावलले त्यहाँको एल्डरहरूलाई हृदयस्पर्शी कुराहरू बताइरहेको छ। प्रियजनहरू, यसले के भनिरहेछ? घरभित्रबाट टाउको उठाउने दुष्टहरू, घरभित्रबाट टाउको उठाउने दुष्टहरू भनेको को? पास्टरहरूलाई बाहिरबाट आउने बुवासाहरूसँग व्यवहार गर्न प्राय सजिलो हुन्छ। मण्डलीमा आउनै नदिए सकिगयो, पास्टरलाई बाहिरको पास्टरलाई बोल्नै नदिए सकिगयो, केही गर्नु परेन। तर प्रियजनहरू, भित्रबाट उठेका बुवासाहरू, भित्रबाट उठेका दुष्टहरूलाई पास्टरले पनि त लगाउन सक्दैन। मण्डलीभित्रबाट उठ्नेहरूसँग व्यवहार गर्न प्राय पास्टरलाई के हुन्छ? धेरै नै गाह्रो पर्दछ। मण्डलीमा तपाईँले विचार गर्नुहोस्, बाहिरबाट आउनेलाई त होइन नआउनुहोस् भइगयो, सरी तपाईँलाई चान्स छैन भनिदिए सकियो। तर भित्रको मानिसहरूलाई के गर्ने? भित्रबाटै बुवासा उठेपछि के गर्ने? उसलाई नआइज भन्न पनि सकिँदैन प्रियजनहरू। कति गाह्रो हुन्छ, कति सकस हुन्छ प्रियजनहरू। अनि यहाँ पावलले भनिराखेको छ, भित्रबाट उठ्ने बुवासाहरूले मण्डलीका बगालहरूलाई के गर्नेछन्? लुटेर लानेछन्, च्याप समातेर लानेछन्, उनीहरूलाई दुष्ट काम गराउनेछन्, भित्रबाट टाउको उठाएर उनीहरूले ती सबै काम गर्नेछन् भनेर भनिएको छ। यी भित्रबाट उठेका बुवासाहरू चाहिँ को हुन् त? घरै भित्रबाट उठेका बुवासाहरू चाहिँ को हुन् त? पावलले यो कुरा सुन्दा, पावलको चाहिँ यो कुरा सुन्दा हामीलाई शिक्षामूलक भविष्यवाणी कसरी पाए त भनेर हामीले विचार्दा फेरि पनि पवित्र आत्माबाट नै बोलेको कुराहरू हामीले बिर्सनु हुँदैन प्रियजनहरू। यो सत्य कुरा पावलले बताइरहेको छ पवित्र आत्माको भरपुरीमा। आफू एकदमै सिरियस भएर अब मेरो अनुहार, यो मुहार अब यिनीहरूले देख्न पाउने छैनन्, अब यिनीहरूसँग म बोल्ने अन्तिम हो, अब यसपछि मलाई साङ्ला र के भने सङ्कटले पर्खिराखेका छन्। अनि त्यो साङ्ला र सङ्कटमा पर्नुभन्दा अगाडि, त्यो मर्नुभन्दा अगाडि, मृत्युशय्यामा सुतिसकेको मानिसहरू मर्नुभन्दा अगाडि बोलेको जस्तै सिरियस भएर उसले एकदमै मानिसहरूलाई आफूले बनाएका चेलाहरू जो चाहिँ के भने एल्डरहरू छन् उनीहरूलाई सिकाइराखेको अवस्था छ प्रियजनहरू। अनि कस्ता हुनेछन् त भनेर भन्दैछ, विकृत कुराहरू बोल्ने, भरमाउने कुराहरू बोल्ने। भरमाउने कुरा बोल्नु भनेको के हो? अर्थात् बटारिएको कुरा गर्ने, के बटार्ने भन्ने, पोजिटिभ कुरा गर्यो नेगेटिभमा ल्याउने, नेगेटिभ कुरा गर्यो अझ नेगेटिभ लाने, बटार्ने कि जति बेला पनि न्युै खोज्ने खालका कुरा गर्नेलाई के भन्छ? बटारिएको कुरा गर्ने मान्छे भन्छ, भरमाउने कुरा गर्ने मान्छे भन्छ। यसको भनेको मतलब के हो त भन्दा ग्रिक शब्दमा यसलाई के भनिएको छ त भन्दा स्कोइला लालोन्टेस भनेर भनिन्छ। स्कोइला लालोन्टेस, तपाईँले याद गर्नुहोला। यो भनेको के हो त? बिर्सिनुहोस्, यो शब्द केही छैन, don't worry. तर यसको अर्थ चाहिँ के हो त? स्कोइला भनेको कुटिल, कुटिल भनेको के? एकदम ट्विस्टेड भनेको, कुटिल भनेको एउटा सोचेर अर्कै भन्ने, तर एउटा भन्ने अर्कै गर्ने। अनि यो किसिमको मान्छेलाई बटारेर लैजाने, अनि मान्छेलाई भड्खालोमा लैजाने, धोका दिने शब्दहरू, जसले सत्यलाई विकृति बनाउने शब्दहरू, यस्ता शब्दहरू चाहिँ उनीहरूले के गर्नेछन्? भित्रबाटै बोल्नेछन् प्रियजनहरू। त्यो उनीहरूले के गर्नेछन्, किन बोल्नेछन् त भन्दा चेलाहरूलाई तान्नको लागि बोल्नेछन्। अनि उनीहरूले के गर्नेछन् त भन्दा चेलाहरूलाई तानेर लानको लागि, अपहरण गरेर लानको लागि। मानिलिउँ तपाईँको घरभित्र डाका पसेको छ, मानिलिउँ तपाईँको घरभित्र एउटा राम्रो मान्छे पसेको छ, तर ऊ डाकाको भेषमा डाका आएको छ राम्रो अनुहारले लिएर, डाका आएको छ सुट पहिनिएर, डाका आएको छ एकदम चिटिक्क हिरो जस्तो बनेर तपाईँको घरमा नम्र भएर आएको छ। अनि बास पाइन्छ कि हजुर भन्दै आएको छ, तपाईँले ओहो कस्तो बोली राम्रो भनेर तपाईँले त्यसलाई बास दिनुभएको छ। तर खानासाना पनि खाइसकेपछि, तपाईँका कुरा सबै सुनिसकेपछि अनि उसले तपाईँलाई सबैलाई बाँधेर लाँदछ प्रियजनहरू। ठिक त्यस्तै गरिकन त्यस्ता बुवासाहरू राम्रो राम्रो मनले आएका हुन्छन् भने जस्तो गरेर आएका हुन्छन् मण्डलीमा। उनीहरूले तपाईँबाट सिक्छन्, पास्टरबाट सिक्छन्, परमेश्वरको वचन सिक्छन्, अनि त्यसलाई उनीहरूले के गर्छ? ट्विस्ट गर्छन्। अब यसलाई यस्तो गरेर ट्विस्ट गर्नुपर्छ भनेर घुमाउने पाराले बुझ्छन्, वचनलाई नै घुमाइदिन्छन्, वचनलाई नै भरमाइदिन्छन्। अनि त्यहाँभित्रका को मान्छे कमजोरी छ ऊ मान्छेलाई भरमाउन थाल्छन् भित्रभित्रै। अनि भरमाउन थालिसकेपछि ती मानिसहरूले के गर्छन्? तानेर लाँदछन्। पावलले यहाँ त्यस्ता मानिसदेखि होसियारी हुनुपर्छ, समयमा चिन्नुपर्छ र त्यो अनुसारले के गर्नुपर्छ, गर्नुहोस् भनेर भनिएको कुराहरू हामी पाउँदछौँ। जसतर उनले चाहिँ आफ्नो समुदायमा क्रिस्चियन सन्देशलाई भ्रष्ट पार्ने मानिसहरू आउँदछन् है, भित्रै आउँदैछन् है, मण्डलीभित्रै आउँदैछन् है, मण्डलीभित्रै ती उत्पादन हुँदैछन् है, मण्डलीभित्रै ती त्यो दुष्ट शैतानले पठाएका क्रिस्चियन बन्न आएका दुष्ट शैतानका एजेन्टहरूले टाउको उठाउने छन् है। त्यस्ता पनि दुष्ट शैतानले पठाएका जुन क्रिस्चियन हुँ भनाउँदाहरू त्यहाँ मण्डलीमा आउनेछन्, तिनीहरू त कतिजना पास्टर पनि हुनेछन्, तिनीहरू कतिजना सन्डे स्कुल टिचर पनि हुनेछन्, अगुवा पनि हुनेछन्। ती अगुवा नभइकन त भरमाउन सकिँदैन नि, एउटा अगुवा पनि हुनेछन्, उनीहरू असल एउटा आत्मिक जस्तो देखिनेछन्, तर उनीहरूले सबै तहस नहस गर्नेछन् भनेर पावलले यहाँ भनिएको छ। प्रियजनहरू, तपाईँले आफ्नो मण्डलीलाई सोच्नुहोस्। तपाईँहरू धेरै मण्डलीको पास्टरज्यूहरू, अगुवाज्यूहरू हुनुहुन्छ। तपाईँ सोच्नुहोस् आफ्नो मण्डलीमा भित्रैबाट आउने, भित्रैबाट शैतानको टाउको उठाउने दुष्ट शैतान बुवासाहरू, त्यस्ता बुवासाहरू तपाईँ चिन्नु भएको छ? चिन्नुपर्छ प्रियजनहरू, चिन्नुपर्छ। त्यसै कारणले पावलले यहाँ भनिरहेको छ, त्यस्ता मानिसहरूलाई चिन्नुहोस्, त्यस्ता मानिसहरू सतर्क हुनुहोस्, बगाललाई तिनीहरू तानेर लानेछन्, त्यस्ता मानिसहरूलाई तपाईँले होसियार त्यस्ता मानिसहरूसँग हुनुपर्छ भनेर भनिएको छ। त्यस्तै गरिकन बगालको सुरक्षा महत्त्वपूर्ण हुन्छ भनेर भनिएको छ प्रियजनहरू। पास्टर अथवा अगुवाले के भनिएको छ यहाँ भनेदेखि पावलले भन्दैछ एफिससका मण्डलीका एल्डरहरूलाई भन्दैछ कि तपाईहरूले के गर्नुपर्नेछ, मानिसहरूलाई आफ्नो बगाललाई खुवाउने मात्र होइन, एउटा के भनेदेखि हेरचाह गर्ने मात्र होइन, अर्को महत्त्वपूर्ण कुरा के छ भने सुरक्षा पनि प्रदान गर्नु पर्दछ। कसैले उनीहरूलाई भरमाइराखेको छ कि, नराम्रो शिक्षा दिइराखेको छ कि, एकदम वाच डग भन्छ नि, एकदम चाहिँ के भने भेडा गोठमा कुकुर भयो हुन्छ कि हुँदैन, हो त्यो भेडा गोठमा कुकुर भनेको त्यसलाई हेर्नुहोस्। हो त्यो भेडा गोठमा भएको कुकुरले के गर्छ, भेडाहरूलाई वरिपरिबाट हेरिरहन्छ, घुमिरहन्छ, भेडाहरूसँग चाहिँ एकदम के छ भनेर विचार गरिरहन्छ। अनि हो त्यस्तै पास्टरले, अगुवाले पनि त्यस्तै गर्नुपर्छ। मेरा भेडाहरू वरिपरि के भइरहेछ, के कुरा शिक्षा सिकिरहेछन्, सामाजिक सञ्जालबाट कस्तो कस्तो शिक्षाहरू सिकिराखेका छन्। प्रियजनहरू, एउटा चर्चको मानिसले भन्दै गरेको सुनेको थियो। त्यो चाहिँ के थियो त भन्दाखेरि पवित्र आत्मामा भरिएर बोल्नु भनेको त्यो चाहिँ बाइबलमा छैन। अनि त्यस्तै गरिकन के भने अन्य भाषा बोल्नु भनेको सांसारिक भाषा हो। अनि त्यस्तै गरिकन प्रभु येशू भनेको हामी जस्तै मानिस हो आदि इत्यादि कुराहरू। यदि होइन भने तपाईँको प्रार्थना गर्दा निको किन भएन, जसको निको भएन उसलाई गएर त्यसो भनिसकेपछि उसको मन के हुन्छ? यदि प्रभु येशू साँच्चैको हो भनेदेखि तपाईँको घरमा किन बाढी आयो, तपाईँको घरमा किन सुरक्षा भएन, तपाईँको घरमा रोग किन निको भएन, विचार गर्नुहोस् भन्दा अनि यो भरमाउने कुराहरू आउँदछ, त्यस्ता कुराहरू हुँदछ। तर त्यस्तै कुरा गर्दाखेरि एउटा कुकुरले जसरी भेडाहरूमा वरिपरि घुमेर हेरिराखेको हुन्छ, हो त्यस्तै गरी पास्टरले पनि वरिपरिबाट, अगुवालेहरू पनि वरिपरिबाट हेरिरहनुपर्छ, अर्थात् उनीहरूसँग किप इन टच भइरहनुपर्छ, अर्थात् उनीहरूलाई होसियारीपूर्वक उनीहरूलाई चाहिँ के गर्नुपर्छ त भन्दा त्यस्ता भरमाउने टिचरहरू, भरमाउने मण्डली भित्रभित्रै निस्केका दुष्टहरूले तपाईँले पठाउनुहुन्छ होला घरेलु सङ्गति गर भनेर, ती त दुष्ट रहेछन्, दुष्ट कुरा सिकाउँछ प्रियजनहरू, दुष्ट कुरा सिकाउँछ। तपाईँले राख्नुभएको कुनै पास्टरले अभिषेक गर्नुभएको कुनै एल्डर होला, अगुवा होला, तपाईँले चिन्नु भएन, तपाईँले राम्रो मान्छे छ भनेर गर्नुभयो, अनि त घरेलु सङ्गतिको जिम्मा दिनुभयो। घरेलु सङ्गतिमा यस्तो यस्तो कुरा सिकाएको छ, यस्तो किसिमको कुरा सिकाउन सक्छ जसले केही समय, केही महिना, केही वर्षपछि तपाईँको मण्डलीमा भाँड भैलो बन गर्ने मान्छेहरूको सङ्ख्या त्यहाँ वृद्धि भएर जान्छ र तपाईँको मण्डली एकै हप्ता दुई हप्तामै चकनाचुर पारिदिने योजना चाहिँ उनीहरूले गरेको हुन्छ। त्यसैले पावलले भन्दैछ सुरक्षा दिनुहोस् आफ्नो मानिसहरूलाई, आफ्नो बगाललाई सुरक्षा दिनुहोस् भनेर भनिएको छ। त्यस्ता झुटा शिक्षकले केबाट प्रेरणा पाएका हुन्छन् त भन्दा त्यस्ता शिक्षकले अहङ्कारबाट प्रेरणा पाएका हुन्छ। अहङ्कार भन्ने के छ भनेदेखि एउटा प्राउडनेस भन्ने एउटा घमण्डको आत्मा हुन्छ, त्यो शैतानिक आत्मा हो, लुसिफरको आत्मा हो, किनभने ऊ घमण्ड गर्ने आत्मा हो। अनि त्यसले गर्दा त्यो आत्माले जब काम गर्छ, पवित्र आत्माले काम गर्दैन। पवित्र आत्माले जसमाथि काम गर्छ उसले पवित्रताका कुरा सोच्दछ। जसले अहङ्कारको आत्माले लुसिफरको आत्मा पसेको हुन्छ जसभित्र, ऊ क्रिस्चियन होस् वा नहोस् उसमा अहङ्कार हुन्छ, उसमा नम्रता हुँदैन, उसमा मिलनसारता हुँदैन, उसले दुष्टताको काम गर्छ, परमेश्वरको वचनलाई भरमाउने काम गर्छ, परमेश्वरको वचनभन्दा मैले बोलेको कुरा राम्रो हो भन्नेतिर लाग्दछ, तर्क वितर्क गर्दछ। अनि यस्तो पनि भन्दछ कि तिम्रो रोग के को नाममा प्रार्थना गरेर भयो त, निको भयो त, येशूको नाममा भएन तिम्रो भनिसकेपछि अनि त्यस्तो त्यस्तो मानिसलाई के गर्छ त भन्दा लैजान्छ, किनभने ऊ अहङ्कारी हो। किनभने उसले भनेको मानिसले मानुन् भन्ने उसले चाहन्छ। अहङ्कारले के गर्छ, मानिसहरूलाई त्यस्तो काम गर्न लगाउन सक्छ जुन पीडित मानिसले सोचेकै हुँदैन। प्रियजनहरू, अहङ्कारी मानिसहरूको योजना कस्तो हुन्छ भने तपाईँलाई प्रयोग गरेर ऊ ठुलो मान्छे हुने विचार उसको हुन्छ। प्रियजनहरू, त्यस्ता मानिसहरू मण्डलीमा हुनेछन्, त्यस्ता मानिसहरू ढिट खालका मानिस, ढुङ्गाको हृदय भएका मानिसहरू, दुष्ट मानिसहरू तपाईकै बीचमा मण्डलीभित्र नै उत्पन्न हुँदैछन् भने होसियार हुनुहोस् भनेर पावलले चाहिँ भनिएको छ। र उसले पनि यो पावलले यो कुरा पनि भनेको छ कि म गएपछि, अर्थात् मेरो मृत्युपछि, अर्थात् तपाईँहरूबाट म हराएपछि यस्ता कुराहरू आउनेछन्, तर होसियार हुनुहोस् भनेर चाहिँ यसरी भनिएको कुराहरू हामी पाउँदछौँ। त्यसकारण प्रियजनहरू, आज हाम्रो मण्डलीलाई पनि तपाईँहरूले एकदमै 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 प्रियजनहरू, भित्र भित्रैबाट किरा लाग्ने, भित्र भित्रैबाट धमिरा लाग्ने प्रियजनहरू, कसैले के भन्छ, जातको कुराले धमिरा लगाउँछ। हेर्नुहोस् है, तपाईँको मण्डलीमा के छ, कुनै जातका मान्छे धेरै छन् भने के भन्छ, उनीहरूले भन्छन् फलानु जात त हामीले हुँदैन है, यसलाई त टाउको उठाउनु दिनु हुँदैन नि, यसले टाउको उठायो भने त हामीलाई नष्ट पार्छ, हामी त यो जात हो नि त, हामी यो जात त हामी त एक हुनुपर्छ। जातको कुराले गरेर उठाउँछ टाउको प्रियजनहरू। अनि त्यसपछि अर्को पनि उठाउन सक्छ कि उसले भन्न सक्छ होइन होइन, हामीहरू त लेखे पढेका मानिसहरू होइनौँ, त्यसकारण गर्दा यो त लेखे पढेको मानिस छ, यसले त हामीलाई घुमाउन सक्छ, होसियार हुनुपर्छ है, विचार गर्नुपर्छ, यसो भनेको मानिहाल्नु हुँदैन है। अर्थात् यसो पनि भन्न सक्छन् कि ओहो, यिनीहरू त लेखे पढेका मानिसहरू रहेनछन्, यिनीहरूलाई त केही जानेको छैन, केही म वचन जानेको छैन भनेर भन्न पनि सक्छ। विभिन्न प्रकारका डिभिजनका सिद्धान्तहरू, विभिन्न प्रकारका के भने विभाजनका रूपरेखाहरू, विभाजनका सङ्केतहरू निकाल्ने त्यहाँ चाहिँ के हुन्छ, मण्डलीमा त्यस्ता मानिसहरू हुँदछन्। कोही मानिसले के भन्छ, एउटा सानो सानो एउटा न्यु पाएपछि ठुलो बनाउँछ अनि मण्डलीमा भित्रैबाट झगडा बनाउँदछ। एउटा चर्चमा भन्ने कुराहरू थियो, के थियो भनेदेखि चर्चमा चाहिँ सन्डे स्कुलको भेटी उठाउने सम्बन्धमा सन्डे स्कुलको भेटी उठाएछ रे, अनि कति हप्ता हो, एक हप्ताको चाहिँ लेख्न बिर्सेछ हो कि लेखेन कि अब प्रभु जाने, एक हप्ताको लेख्न बिर्सेछ अथवा लेखेन छ, लगभग चाहिँ 1000 जस्तो कुराको कुरा आयो, लेखेन छ। पछि हिसाब गर्दै गर्दा साधारण सभा भयो, हिसाब गर्दै गर्दा हरेक हप्ता त सन्डे स्कुल भएको छ, हरेक हप्ता सन्डे स्कुल भएको छ, अनि भेटी चाहिँ एक हप्ता छुटेको छ। अनि त्यहाँ कुरा निस्कियो साधारण सभामा, यो कसरी भयो, यो किन भयो, यो कसले गर्यो? अब हेर्नुहोस् है, अब त्यहाँ जवाफ दिन थाले पास्टरले, यो झुले बुक के भन्छ झुक्कियो होला, भुल्यो होला, यसलाई मिलाउनु पर्छ, यो ठुलो कुरा होइन। उसले किन ठुलो कुरा होइन, अब निकाल्यो, किन ठुलो कुरा होइन, कसले गर्यो यो, तपाईँले नै गर्नुभयो, पास्टरकै निर्देशन नभए यस्तो हुन्छ? यस्तो पनि पास्टर, यस्तो चाहिँ अपारदर्शी पनि पास्टर, यस्तो चाहिँ हामीले तपाईँलाई तलब दिएको छैन, यस्तो चाहिँ के भने एक हप्ताको भेटी पनि खाइदिने, बच्चाहरूले दिएको भेटी खाइदिने, परमेश्वरको नामको दिएको भेटी खाइदिने, हुँदा हुँदा के भयो त, चिज त एक हप्ताको हो नि त, भुल्न सक्छ नि त मान्छेले। तर त्यहाँ कुरा के निस्क्यो, किन यस्तो भयो, आज जवाफ चाहिन्छ। त्यो जवाफले मिल्दैन, त्यो जवाफले चित्त बुझ्दैन, अब हुँदैन, कि त पास्टर हट, कि त हामी बस्दैनौँ यहाँ। अब हेर्नुहोस् है, कुरा कहाँबाट कहाँ पुगिसक्यो। प्रियजनहरू, उनीहरूको उद्देश्य यो थिएन मिलाप ल्याउने, उनीहरूको उद्देश्य यो थियो कि म पास्टरको ठाउँमा बस्ने, अर्थात् यो मण्डलीलाई मैले क्याप्चर गर्ने, अर्थात् यो थियो कि साधारण कुराले गर्दाखेरि ठुलो एउटा चाहिँ के भने घटना घटाउने, तहस नहस पार्ने, सानो कुराले यस्तो किसिमको घटना घटेर चाहिँ प्रियजनहरू यहाँ चर्चहरू फुटेको कुराहरू हामी पाउँदछौँ। प्रियजनहरू, मिलापको कुरा छैन, बेमेलको कुरा मात्रै आउँछ, विभाजनको कुरा आउँछ। त्यो कसले गर्छ? बाहिरकोले गर्छ? हो, बाहिरकोले गर्छ। कति बेला गर्छ प्रियजनहरू? बाहिरको पास्टर अथवा वक्तालाई नचिनिकन तपाईँले बोल्न बोलाउनु भयो, सेमिनार गराउनु भयो, त्यहाँका मानिसहरूलाई चिन्छ, त्यो चिनिसकेपछि उसले के गर्छ त पास्टरसँग जसको बेमेल छ उनीहरूको पहिचान गर्छ अनि उनीहरूलाई भन्छ, अनि तपाईँको पास्टरलाई मन पर्दैन, पर्दैन, उसले भन्छ मलाई त मन पर्दैन, उसले खाएकै मन पर्दैन, उसले त्यहाँ चिया खाँदा नै सुरुप्प सुरुप्प तानेर खान्छ, म त सुरुक्क सुरुक्क खान्छु आवाज ननिकाली, अनि यस्तो पास्टर त मलाई मन पर्दैन, अनि यस्तो कस्तो धेरै दाँत पनि माझ्दैन, मुख पनि गनाउँछ, यस्तो मलाई मन पर्दैन यो पास्टर, प्रचार राम्रो गरेर के गर्नु, उसले मलाई खाएकै मन पर्दैन, म मेरो अगाडि आएकै मन पर्दैन, अनि के गर्नु, उसको केही मन पर्दैन हो मलाई, वचन त राम्रो छ भन्छ सबैले, तर अरू बानी व्यवहार केही राम्रो छैन। अब त्यो एउटा मुख गनाउने कुरा त उपचार गरे भइहाल्थ्यो नि, एउटा सानो के गर्ने कुरा अनि के गरे भइहाल्थ्यो नि। चिया खान कसैले खाँदा गरेर खान्छ, कसैले चुर्प खान्छ, त्यो त बानी त हो आफ्नो, त्यो गरे भइहाल्थ्यो नि। त्यति कुराले गर्दा मण्डली नै फुटाउनु पर्छ त, फुटाउनु पर्दैन नि। यसकारण सानो सानो मानिसले त्यस्तो मण्डली फुटाउने, त्यस्तो दुष्ट मानिसहरू मण्डली भित्रैबाट आएर चाहिँ के गर्छ त भन्दाखेरि तहस नहस बनाइदिनेछ भनेर पावलले यहाँ भनेको छ, होसियार हुनु। यसकारण प्रियजनहरू, आज तपाईँ र हामी पनि होसियार हुनुपर्छ। कतै तपाईँ र हाम्रो मण्डलीलाई दुष्टले त चलाइराखेको छैन। एकदमै हृदय स्पर्शी कुरा छ प्रियजनहरू। हामी अहिले नै विचार गरेनौँ भने कहिले चाहिँ हामी विचार गर्छौँ? अहिले नै पनि संसारको कुराहरू मण्डलीमा प्रशस्त मात्रा।
I feel nauseous, believe me. Never had a lot of shit come easy. Had to work hard, struggle just to be me. Had to rise up just so they could see me. Did what I had to do just to feed me, and what was left over I put towards my dreaming. But the only thing in life that has meaning are the things you got to work for, believe me. Take into your hands a plan, your own hands can land your own brand. And damn, I feel like no one takes accountability. They want the credibility, convincingly unwilling to put in the fucking hours it takes to get some power. Don't be fucking sour, take a cold shower, scream until you're louder, work until you're prouder, and fuck all the doubters, they're just fucking downers. I swear to God they all let me down. I always fought just to wear the crown. I'm pissed off at these fucking clowns who were all taught they deserve an ounce. It's only worth it if you work for it. It's only worth it if you work for it. I won't stop till they hear me now. I won't stop till I wear the crown. Yo, let's go. I'm just telling you to fight for your dreams, but it's not what it seems. Man, it's hard to be seen when everybody wants to be king. Yeah, they all want to ring, yeah, we all want to be free. So show me what you got, what you bring, how you fight in the ring, how you take a fucking swing. Do you got heart, are you mean? Got some scars, got some needs, are you willing to go bleed? I swear to God they all let me down. I always fought just to wear the crown. I'm pissed off at these fucking clowns who were all taught they deserve an ounce. It's only worth it if you work for it. It's only worth it if you work.
प्रियजनहरू, यहाँ भनिएको के छ त भन्दा होसियारी हुनुपर्ने थप कारणहरू के छन् त? प्रियजनहरू, होसियारी हुनुपर्छ प्रियजनहरू। यहाँनिर तीनवटा कुराहरू दिएको छ, अघि नै मैले पनि त्यो भने, फेरि पनि दोहोऱ्याउन चाहेँ। र यहाँ किनभने वचनमा भनिएको छ होसियारी हुनुपर्ने थप कारणको बारेमा भनिएको छ। पावलले आफ्नो भाषण गरिराखेको छ, विदाईको समयको वचन दिइराखेको छ। त्यो वचनको दौरानमा आफूले बोलेका कुराहरूको कारण, के कारणले म यो कुरा भनिरहेको छु, के कारणले मिलेटसमा तपाईँलाई 36 माइलदेखि टाढाबाट यहाँ बोलाएर तपाईँलाई बताइराखेको छु, त्यो कारण के हो त भनेर उसले फेरि पनि दोहोऱ्याइराखेको छ। अनि यो एक भाषण अथवा यो वचनमा उनले दिएको यो तेस्रो कारण हो प्रियजनहरू। त्यसै कारणले गर्दा यो तेस्रो कारण भन्दै गर्दा तीनवटा कारण चाहिँ के हुन् त योभन्दा अगाडि हामीले हेऱ्यौँ। जस्तो कि एउटा कारण छ प्रेरितको 20:26 हामीले हेऱ्यौँ भने एउटा कारण त्यहाँ दिएको छ। के कारण दिएको छ भने शिक्षकको जीवन उदाहरणीय हुनुपर्ने कारण छ। शिक्षकको जीवन आज तपाईँलाई हामी सिकाउँछौँ वचन भने हाम्रो जीवन उदाहरणीय छैन भने तपाईँले हामीबाट सिक्नुपर्ने कुनै कारण बन्दैन प्रियजनहरू। यदि हामी आत्मिक रूपमा जिएका छैनौँ भने तपाईँले यस्तो आत्मिक रूपमा नजिउने शैतानिक पाराको जीवन जिउने अगुवा अथवा शिक्षकसँग कसरी सिक्नु, के सिक्नु भनेर तपाईँले पनि सोच्न तपाईँलाई पनि अधिकार हुन्छ प्रियजनहरू। त्यसकारण सिकाउने मान्छे जो पावल छ उसले भनिरहेको छ कि प्रेरितको 20:26 बीचमा होसियारी हुनुपर्ने पहिलो कारणको रूपमा दिएको छ कि आफू दोषी नभई कसैको पनि रगतको दोष लाग्ने कार्य नगर्ने खालको जीवन जिएको छु, तपाईले पनि त्यही गर्नुपर्छ भन्ने सन्दर्भमा उनले भनेका छन्। कसैको रगतको दोष भनेको के हो त भन्दा रगत भनेको के हो? रगत भनेको जीवन हो। रगत भनेको के हो? रगत छ त जीवन छ, रगत छैन जीवन छैन। प्रियजनहरू, रगत छ त जीवन छ, रगत छैन जीवन छैन। रगत बगेर रगत शरीरबाट रगत सिद्ध्याउने काम गर्यो भने रगतको दोष लाग्नेछ, किनभने ऊ मर्नेछ। यसको मतलब मर्नु भनेको मतलब के हो? रगत सिद्धिनु हो। यसको मतलब मर्नु भनेको मतलब के हो? रगतले काम गर्न स्टप गर्नु हो। अर्थात् मर्नु भनेको मतलब के हो? जोसुकै पनि चिज मर्छ भने उसमा रगत हुँदैन प्रियजनहरू। चाहे मान्छे होस् चाहे पशु होस्, जुनसुकै पनि मरेको पशुमा तपाईँले घोच्नुहोस्, उसमा रगत हुँदैन। त्यसकारण के हो त रगतको दोष भनेको के हो त भन्दाखेरि मृत्युको बाटोमा लाने काम। प्रियजनहरू, यो तपाईँले यो रहस्यको कुरा बुझ्नुहोस् कि रगतको दोष भन्नाले कसैकोलाई पनि मृत्युमा लाने, मृत्युको बाटोमा लाने काम, अथवा कसले चाहिँ लान्छ त मृत्युको बाटोमा भन्दाखेरि झुट्टा शिक्षाले लान्छ। मृत्युको बाटोमा लाने काम मैले गरेको छैन, छ भने हेर्नुहोस्, विचार गर्नुहोस् भनेर उसले आफ्नो एल्डरहरूलाई भनिराखेको छ। प्रियजनहरू, तपाईहरूलाई सिकाउँदै गर्दा मैले तपाईहरूलाई नर्कमा जाने काम कहिले, नर्कमा जाने शिक्षा कहिले दिएको छु? छैन। छैन भने तपाईहरूले पनि गर्नु हुँदैन। आज त्यसैले गर्दाखेरि के भनेदेखि हाम्रो मण्डलीलाई चाहिँ के भने होसियारीपूर्वक सुरक्षा गर्नको लागि के गर्नुपर्ने रहेछ एउटा कारण त भन्दाखेरि कसैको रगतको दोष नलागोस्, अथवा तपाईँको कारणले गर्दा कोही मान्छे नर्क जाने बाटोमा नजाओस्, अथवा तपाईँको कारणले गर्दा कोही मानिसले ब्याकस्लाइड नहोस्, मण्डलीमा आउन नै छोड्ने सम्मको वातावरण हुने प्रकारको व्यवहार नगर्नुहोस्। मृत्युको तपाईँको रगतको दोष लाग्नेछ प्रियजनहरू, रगतको दोष। तपाईँको कारणले कोही मानिस तपाईँको गवाहीको कारणले कोही मानिस मण्डलीमै आउन छोड्यो, प्रभु येशूलाई नै उसले चिन्न इन्कार गर्यो, पछ्याउन इन्कार गर्यो, यसको मतलब के हो? रगतको दोष। त्यसकारण प्रियजनहरू, यहाँनिर पावलले भनेको छ, मैले रगतको दोष हुने प्रकारको काम केही पनि गरेको छैन। सो आज तपाईँ हामीहरूले पनि मानिसहरूलाई नर्क जाने प्रकारको बोली, नर्क जाने प्रकारको व्यवहार गर्नु हुँदैन। गर्यो भने त्यहाँ रगतको दोष लाग्नेछ प्रियजनहरू। तपाईलाई थाहा छ कतिपय अवस्थामा विदेशमा हाम्रा मानिसहरूले, नेपालीहरूले झुक्किएर के के गरेर मान्छे मारेका छन्, जस्तो साउदी कतारतिर, अनि त्यहाँ चाहिँ जेलमा परेका छन्। त्यसपछि आएर पछि भन्ने कुराहरू आउँदछ, पैसा उठाउँदछन्। के को पैसा उठाउँछन्? Blood money. Blood money. Blood money भनेको के हो त भन्दा त्यही रगत, रगतको पैसा, अर्थात् के हो? जीवनको पैसा। अर्थात् मेरो छोरालाई मारिस, त्यसकारण 50 लाख रुपियाँ दे, मेरो छोराको रगतको मूल्य 50 लाख कम्तीमा, किनभने त्यो दियो भने मात्र हुन्छ। त्यसकारण ब्लड मनी। तर यहाँ चाहिँ के भन्दाखेरि हामी त्यस्तै रगतको दोष लाग्ने काम हामीले गर्नु हुँदैन प्रियजनहरू। ब्लड मनी दिनुपर्दछ, अर्थात् रगतको दोष लाग्ने काम होइन कि उसको जीवन प्राप्त हुने काम गर्नुपर्दछ। अर्थात् त्यो मानिस जसले ब्लड मनी भनेर पैसा दिन्छ, उसले के गर्छ? उसको जीवन बाँच्छ प्रियजनहरू। जस्तो कि एकजना मान्छेले मार्यो एकजना मान्छेलाई कतारमा, ब्लड मनी मागिन्छ, ब्लड मनी होइन भने उसलाई पनि फाँसी लगाइन्छ, ब्लड मनी दियो भने लगाइँदैन। अनि ब्लड मनी त्यो दिइसकेपछि उसले के पाउँछ? त्यो फाँसी जानु पर्दैन, उसले जीवन पाउँछ। त्यसलाई ब्लड मनी भनिन्छ। तिम्रो ब्लड बाँच्यो, अब तिम्रो ब्लड अब तिम्रो बगेन, अब तिमी मरेनौ, अब त्यो त्यति भयो भने भन्ने किसिमको कुरा भएको हुनाले हामीहरू क्रिस्चियनहरूले पनि मण्डलीभित्र आइसकेको मानिसहरूलाई हामीहरूको व्यवहारले, बोलीले, गवाहीले आदि इत्यादिले त्यो मानिस प्रभु येशूबाट टाढा गयो भने रगतको दोष लाग्नेछ प्रियजनहरू। हामीले गलत शिक्षा सिकायौँ भने रगतको दोष लाग्नेछ। हामीले एनी how परमेश्वरको मार्गबाट मानिसलाई विचलित बनायौँ भने रगतको दोष लाग्नेछ प्रियजनहरू। त्यसकारण हामीले रगतको दोष जस्तो खतरनाक दोष अरू के हुन्छ? त्यसकारण हामीले त्यो गर्न हुँदैन प्रियजनहरू। त्यसकारण हामीले सकेसम्म यहाँ पावलले भनिराखेको छ, मैले त रगतको दोष लाग्ने काम केही पनि गरेको छैन, तिमीहरूले पनि गर्नु हुँदैन।
दोस्रो कारण के थियो त भन्दा अगुवाहरूले बगालको होसियारीपूर्वक हेरचाह गर्नुपर्ने कारण छ। प्रेरित 20:28 भनिएको कुराहरू के छ त भन्दाखेरि पावलले मण्डली अगुवाहरूले के के गर्नुपर्छ भनेर दोस्रो कारण दिएका छन्, जसमा भनिएको छ कि परमेश्वरका बगालको हेरचाह गर्नमा होसियारी हुनुपर्दछ। जसरी ब्लड मनीको कुरा गरियो, त्यो रगतको दोषको कुरा गरियो, दोस्रो कुरा पनि त्यस्तै खतरनाक कारण छ कि हामीहरू अगुवा भएर बगालको हेरचाह गर्नमा होसियारी। होसियारी भनेको के हो? एकदमै वाच आउट, एकदमै वाच डग, अथवा एकदम आँखा एकदम नचिम्लिकन आफ्नो बगाललाई हेर्ने कुकुर जस्तो हामीहरू के हुनुपर्छ, गोठाला जस्तो एकदम चाहिँ राति पनि नसुतिकन आफ्नो बगाललाई वास्ता गर्ने गोठाला जस्तो, होसियारीपूर्वक हेर्ने गोठाला जस्तो, त्यस्तो गोठाला जस्तो तिमी एल्डरहरू हुनुपर्छ है, नत्र भने बगालहरू समाप्त गर्नेछन्, चितुवाहरू लगेर एक एक गरेर खानेछन् नि भनेर यस किसिमले चाहिँ हेरचाह गर्नको लागि चाहिँ पावलले भनेको अवस्था छ। त्यस्तै गरिकन तेस्रो कारण के छ त भन्दा एकले अर्काको असल कामबाट प्रेरणा लिनुपर्ने कारण छ। प्रियजनहरू, प्रेरितको 20:31 के भनिएको छ त भन्दा यही तेस्रो कारण भनिएको छ कि एक अर्काको असल कामबाट प्रेरणा लिनु पर्दछ। प्रेरणा लिनुपर्ने काममा ध्यान दिनुपर्ने कुराहरू जरुरी हो प्रियजनहरू। यही जरुरी कुराहरू चाहिँ के भनेदेखि पावलले गरिराखेको छ। यहाँ 31 के भनेको छ, यसकारण यो सम्झेर के गर त भन्दाखेरि के सम्झेर त मैले गरेको काम, के काम 3 वर्षसम्म दिन रात आँसु बगाएको कुरा सम्झेर, हरेक मानिसलाई मैले चेतावनी दिइरहेको कुरा सम्झेर, नन स्टप मैले प्रभुको सेवा गरेको सम्झेर तिमीहरू प्रेरित हौ न, प्रेरणा ल्याउ न मेरो कामले हेरेर, होसियारपूर्वक प्रेरणा ल्याऊ र तिम्रो कामले गर्दा अरू पनि प्रेरित हुनेछन्, अरूको कामले तिमी प्रेरित हौ। एकले अर्कालाई यसरी प्रेरणा देऊ, उत्साह देऊ। यसरी उत्साह दिनु पर्दछ। जसै उत्साह दियो भने त्यस्ता किसिमका झुटा शिक्षा भएका मानिसहरूले कहिल्यै पनि टाउको उठाउन सक्ने छैनन् भनेर भनिएको छ। अप्रेरणादायी व्यक्ति हुनु भनेर यहाँ भनिएको कुराको कारण त्यही हो, प्रेरणादायी व्यक्ति हुनुपर्दछ। आज जसरी प्रभु येशू प्रेरणादायी हुनुहुन्छ, त्यस्तै पावलको प्रेरणा हामीमा छ। कतिजना तपाईँको यो वचन सुन्दै गर्दा तपाईँले म पनि पावल जस्तै भन्ने कुराहरू पनि आइराखेको मैले सुनिराखेको छु। अनि पावलले भन्छ, मबाट तिमीले प्रेरणा ल्याऊ, तिमीबाट अरूले प्रेरणा लिनेछन्। एकले अर्कासँग प्रेरणा लिनुपर्छ। यसको मतलब के हो भने प्रियजनहरू, पावलले के भनिराखेको छ भने प्रेरणादायी अथवा प्रेरणा दिने सक्ने व्यक्ति हुनुपर्दछ भनेर भनिएको छ। भन्नुको मतलब के हो त? यहाँ पावलले एल्डरहरूलाई के भन्दैछ त भन्दा 3 वर्षसम्म आँसु बगाएर रात दिन सबैलाई चेतावनी गर्न छोडेको छैन भनी पावलले बताएको देखिन्छ। यसको अर्थ के हो त? पावलले आफूले कष्ट र शोकाकुल अवस्थामा पनि विश्वास र समर्पणतामा जसरी स्थिर रहे, त्यस्तै एल्डरहरूलाई पनि प्रेरित हुन आग्रह गरेका छन्। पावलले भनेको छ, कष्टको समयमा, आँसुको समयमा, शोकाकुल शोकको समयमा, म कतिको बेलामा क्वाँ क्वाँ रोएको समयमा, प्रियजनहरू, शोकको समयमा, कष्टको समयमा, अप्ठ्यारोको समयमा, मानिसले कुटिराखेको समयमा पनि विश्वास र समर्पणतामा, प्रभुमा समर्पणतामा जसरी म स्थिर रहेँ, त्यस्तै सिकाउने कुरामा पनि स्थिर रहेँ। त्यस्तै एल्डरहरू हो, तपाईँहरू पनि एकले मबाट प्रेरित हुनु भनेर आग्रह गरिराखेको छ र तपाईँहरूबाट, ताकि तपाईँहरूबाट पनि अरूहरू प्रेरणा लिन सकुन्, उत्साह लिन सकुन् भनेर यहाँ बताइएको छ। पावलले उनीहरूलाई आफूसँग भएको परमेश्वरका मानिसको लागि पनि त्यस्तै सावधानी अपनाउनु आग्रह गरेका छन्। यसको मतलब के हो त भन्दा तपाईँको जीवन जिएको शैली देखेर, तपाईँले टिचिङ गरेको देखेर, तपाईँ परमेश्वरको वचनमा समर्पित भएको देखेर, त्यस्तै गरी तपाईँ चाहिँ के भनेदेखि परमेश्वरको वचनमा आत्मिक जीवन कसरी जिएको छ भन्ने कुरा देखेर अरू मान्छेले पनि तपाईँकै कुरा पछ्याउन सक्ने किसिमको जीवन अगुवाहरूले जिउनु पर्छ है भनेर पावलले यहाँ एल्डरहरूलाई भनेको कुराहरू छ। पावल चाहिँ कसरी प्रेरणादायी भयो त भन्ने कुराहरू हामी हेर्छौँ भने यहाँ वचनमा के भनिएको छ, 3 वर्षको लागि, 3 वर्षसम्म के गरेको छ त भन्दा उसले चाहिँ त्यहाँनिर सेवा गरेको छ। यसको मतलब दीर्घकालीन हेरचाह गरेको छ प्रियजनहरू। ननस्टप 3 वर्षसम्म मानिसहरूलाई परमेश्वरको वचन सिकाउनु भनेको उनीहरूलाई साँच्चै नै तयार गर्नु नै हो प्रियजनहरू। 3 वर्षसम्म भनेको मतलब के हो त भन्दा पूर्ण रूपमा तिमीहरूलाई आवश्यक जति समय थियो परमेश्वरको वचन सिक्न त्यति समय मैले गरेको छु भनेर भनेको छ। जस्तो यहाँ डिटिएच बिटिएच को कुरा गर्दाखेरि पनि 3 वर्षसम्मको कुराहरू आउँदछ प्रियजनहरू। 3 वर्षसम्म तपाईँ हामीले असाध्यै ध्यान र मेहनतका साथ परमेश्वरको वचन सिक्नु पर्दछ तयारी हुनको लागि भन्ने कुराहरू हामीले बुझ्नु पर्दछ। त्यसपछि यो कस्तो थियो त यो हेरचाह भन्दाखेरि एक निरन्तर हेरचाह थियो प्रियजनहरू। यो रोकिएन। किन रोकिएन त भन्दाखेरि वचनमा के भनिएको छ त भन्दाखेरि बगाउँदै हरेक मानिसले चेतावनी दिइरहे। चेतावनी दिइरहे भनेको मतलब के हो? चेतावनी दिए भनेको मतलब चेतावनी दिएर कता गएछ भन्ने हुन्छ। दिइरहे भनेको त दिएर त्यहीँ रहे, फेरि दिएर त्यहीँ रहे, फेरि दिएर त्यहीँ रहे। यसको मतलब निरन्तरताको सेवाकाई प्रियजनहरू। त्यस्तै गरिकन पावलले के गरेको रहेछ अरे? ऊ सेवाकाई गर्नमा, हेरचाह गर्नमा कहिले रोकिएन प्रियजनहरू। त्यसकारण हामी पनि हाम्रो मण्डलीमा हाम्रो बगाललाई हेरचाह गर्ने कुरामा non stop all the time जहिले पनि गर्नुपर्छ, रोकिनु हुँदैन प्रियजनहरू, रोकिनु हुँदैन। यो कुरा पावलबाट हामीले सिक्नु पर्दछ, प्रेरणा लिनु पर्दछ। अर्को कुरा यहाँ वचनमा के भनिएको छ? सतर्क हेरचाह थियो। किनभने सतर्कसँग हेरचाह गरिएको थियो, सावधानीपूर्वक पावलले हेरचाह गरिएको थियो। त्यो कसरी हामीले बुझ्न सक्छौँ त भन्दाखेरि प्रियजनहरू, चेतावनी दिइरहे भनेको छ छैन? चेतावनी दिइरहे। चेतावनी दिइरहने भनेको मतलब के हो त भन्दा उसले आफ्नो बगाल अथवा आफ्नो मण्डलीका मानिसहरूले गरेको स्टेप स्टेपमा गरेको र बोलेको कुराहरूलाई मैले पछ्याउँदै पछ्याउँदै हरेक स्टेपमा मैले चेतावनी दिइरहेँ, तिमीले यो नगर, यो गर, यो नगर, यो गर, यो किन गरेको, यो किन गरेको, यो किसिमको स्टेप स्टेपमा चेतावनी दिनु भनेको के हो? दिन र रात आँसु बगाउँदै चेतावनी दिइरहे भन्नुको मतलब कहिले पनि उनीहरूलाई सतर्कता साथ हेर्न मैले बन्द गरिनँ। चेतावनी दिनलाई त सतर्कताका साथ हेर्नु पर्यो नि, निहालेर हेर्नु पर्यो नि। त्यसैले गर्दाखेरि यहाँ अर्को पावलसँग हामीले के भन्दै सिक्नुपर्ने कुराहरू के छ त आफ्नो मण्डलीलाई असल बनाउनको लागि अर्थात् दुष्टबाट सुरक्षा दिनको लागि भने हामीहरूले उनीहरूलाई सतर्कताका साथ, चेतावनीका साथ, मेहनतका साथ उनीहरूलाई चाहिँ के गर्नुपर्छ? हेरचाह गर्नुपर्छ। त्यसपछि यस्तो चाहिँ भन्छ वचनमा के भन्छ त भन्दा सार्वभौमिक हेरचाह गर्नुपर्छ। हेरचाह मात्रै गरेर हुँदैन, सार्वभौम। सार्वभौम भनेको के हो त? सबैको भन्ने अर्थमा चाहिँ के भने भनिएको छ। 3 दिनसम्म आँसु बगाउँदै सबै मानिसहरूलाई भनेको छ। यहाँ वचनमा भनिएको छ बगाउँदै हरेक मानिसलाई। हरेक मानिसलाई भनेको मतलब के हो? त्यहाँ भेदभाव छैन, त्यहाँ कुनै पनि किसिमको भेदभाव थिएन, सबैलाई एउटै भावना थियो, सबैमा एकता थियो, एकता हुनुपर्छ भन्ने सिद्धान्त थियो। त्यसैले कारणले हरेक मानिस भन्ने त्यहाँ सन्दर्भमा के बुझिएको छ? सार्वभौम अथवा सबैलाई एकता ल्याउने, सबै बगाललाई एउटै गोठमा ल्याउने अनि एउटै शिक्षा सिकाउने, कसैलाई भेदभाव नगर्ने, कसैलाई पक्षपात नगर्ने, परमेश्वरको वचनमा सबैलाई हिँडाउने, एकै किसिमको व्यवहार गर्ने। प्रियजनहरू, आज मण्डलीमा एकै किसिमको व्यवहार भएको देखिँदैन, भेदभाव भएको देखिन्छ। यो भेदभाव हट्नुपर्छ प्रियजनहरू। तपाईँ हामी नै त्यस्तो व्यक्ति हौँ जसलाई परमेश्वरले यो समय दिनुभएको छ। त्यस्तो भेदभाव हटाउनको लागि तपाईँले यी पदहरू प्रयोग गर्न सक्नुहुन्छ प्रियजनहरू। यस्तै गरिकन पावलबाट प्रेरणा किन लिने भन्ने कुराहरू हेर्दै गर्दा हृदयको बिच हेरचाह थियो, हृदयदेखि नै हेरचाह गर्दथ्यो उसले प्रियजनहरू। किन हामी त्यो भन्न सक्छौँ? वचनले भन्छ आँसुसँग साटेको अथवा आँसु बगाउँदै उनीहरूलाई जुन अप्ठ्यारो परेको छ हृदयदेखि नै हृदय स्पर्श हुँदै आँसु बगाउँदै, यानि कि आफ्नो बगाललाई समस्या पर्दा आफू हाँस्ने होइन, आँसु बगाउने, आफ्नो समस्या त्यही समस्या हो भनी ठान्ने। बगाललाई समस्या परेको छ, चर्चको एकजना मान्छेलाई समस्या परेको छ, आ मलाई के मतलब भनेर भन्छ भने त्यसो भन्नु हुँदैन। तर त्यसलाई रोइराखेको छ, त्यहाँ गएर तपाईँ पनि रोदनमा सहभागी भएर समस्याको समाधानमा हुनुपर्छ। उसको लागि आँसु बगाउँदै गर्नुपर्छ। हरेक मानिसको लागि भेदभाव बिना नै हृदयबाट नै आँसु बगाउँदै भनेको के हो? हृदयबाट नै हेरचाह गर्नुपर्छ, पुरा हृदयको अन्तस्करणबाट नै हेरचाह गर्नुपर्छ भनेर भनिएको प्रियजनहरू। त्यस कारणले गर्दाखेरि आज हामीले आजको वचनबाट के हुनु पर्दछ, के सिक्नु पर्दछ त भन्दाखेरि अनि एकले यो लास्टमा भनिएको कुरालाई एकले अर्कासँग प्रेरित हुने कामहरू गर्नु पर्दछ प्रियजनहरू।
त्यसकारण आजको वचनबाट हामीले के कुरा सिक्दैछौँ त? आक्रमण गर्ने तत्त्वलाई निष्क्रिय पार्ने तरिका चाहिँ के रहेछ त? पहिलो दुईटा पोइन्टले भन्दछ ती निष्क्रिय के भन्छ आक्रमण गर्ने तत्त्वलाई चिन्नु पर्दछ। ती चाहिँ एउटा चाहिँ बाह्य शक्तिबाट हुन्छ 29 पदमा भनेको छ, अर्को चाहिँ के भनेको छ त भन्दाखेरि आन्तरिक शक्तिबाट आउने दुष्टहरू भनिएको छ। त्यस्तै गरी तेस्रो पोइन्टमा के भनिएको छ त भन्दाखेरि एक अर्काको असल परिश्रमबाट प्रेरित भएर तिनीहरूलाई कुन प्रकारले आक्रमण गर्नुपर्ने हो त्यो आक्रमण गर्नुपर्छ भनेर भनिएको छ। त्यसका आक्रमणमा हामी विजयी हुने तरिका चाहिँ के रहेछ? एकता रहेछ। एकले अर्कासँग के भनेदेखि परिश्रम गर्नुपर्ने, प्रेरित हुनुपर्ने, असल काम गर्नुपर्ने। अनि त्यस्तै गरिकन के भनेदेखि त्यस्ता किसिमका बाह्य आक्रमणकारीहरू, आन्तरिक आक्रमणकारीहरूको विरुद्धमा एकतामा अगाडि बढ्ने, होसियार हुने अनि त्यसपछि उनीहरूलाई चुनौती दिने कामहरू गर्नु पर्दछ। प्रियजनहरू, तपाईँ पनि मण्डलीमा एकता ल्याउनुहोस्। मण्डलीमा एकता ल्याएर मानिसहरूलाई सही प्रकारले परमेश्वरको मार्गमा हिँडाउने काम गर्नुहुन म हार्दिक हार्दिक अनुरोध गर्दछु। अनि यही भन्दै आजको वचन यही राख्दछु। हुन्छ, सबैलाई धन्यवाद दिन्छु। जयमसिह। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, आज हामीले यो कुरा बुझेका छौँ कि प्रभु साँच्चै नै प्रभु तपाईँ परमेश्वरले आजका मण्डलीहरूलाई तहस नहस पार्ने बाह्य शक्तिहरू, आन्तरिक शक्तिहरू जुर्मुराएका छन्। परमेश्वर पिता, यो शक्तिहरूलाई नाश गर्नको लागि प्रभु हामी मण्डलीका अगुवाहरू, मण्डलीका आत्मिक अगुवाहरू, आत्मिक विश्वासीहरू एकतामा रहेर तिनीहरूलाई चेतावनी दिन सक्नु आज हामीलाई बनाउनुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु परमेश्वर, सबै धन्यवाद बिन्ती अनि प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, संगति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको मण्डली परिवारसँग, आफ्नो परिवारसँग, त्यस्तै गरिकन छिमेकीको परिवारसँग, त्यस्तै गरिकन बाढी पीडित, पहिरो पीडितमा परेका परिवारहरूसँग, अनि अस्पतालमा रहेका बिरामी र उनीहरूको परिवारसँग, त्यस्तै हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशूको नाममा हामी सबैजनाले भन्नेछौँ आमेन। हुन्छ, आमेन। सबैजनालाई जयमसिह। God bless you.